नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेस देउवा समूहको राष्ट्रिय भेलाको उद्घाटन समारोह काठमाडौँको सुकेधाराको एउटा पार्टी प्यालेसमा आज उद्घाटन समारोह समापन भएको छ र भोलि र पर्सि फेरि थप कार्यक्रमहरू बाँकी रहेका छन्, समूहगत छलफलहरू बाँकी छ। जस आजको कार्यक्रमका कुरा गर्ने हो भने अधिकांश नेताहरूले, शीर्ष तहका नेताहरूले एकतामै जोड दिएको अवस्था छ र कतिपय सामान्य नेताहरूले भने आरोप प्रत्यारोप, गाली गलौजको भाषा पनि बोलेको हामीले पायौँ। यद्यपि देउवा समूहको कुरा गर्ने हो भने निर्वाचन आयोग र अदालतले योभन्दा पहिला आधिकारिकताको विवाद टुङ्गो लगाउँदै गर्दा जसरी विशेष महाधिवेशनबाट निर्वाचित भएका सभापति गगन कुमार थापाको नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिएको थियो, तत्पश्चात देउवा समूह केही मुर्झाएको, सुस्ताएको अवस्थामा थियो र गगन थापासँग धेरै बार्गेनिङ गर्ने अवस्थामा, मोलमोलाएको अवस्थामा पनि देखिएको थिएन। तर पछिल्लो समय जुन किसिमले सर्वोच्च अदालतले एउटा निस्सा दियो, सुरुदेखि नै मुद्दा हेर्नु, पुनरावलोकन गर्नु र सुरुदेखि नै सुनवाई गर्नु भनेर जुन आदेश दियो, तत्पश्चात देउवा समूहमा एक किसिमको ऊर्जा, एक किसिमको जोस देखा पर्न थालेको छ र बार्गेनिङ पावर ह्वात्तै बढेको अवस्था छ र त्यही अनुरूपका अभिव्यक्तिहरू आज देउवा समूहको भेलामा पनि देख्न पाइयो। दर्शकवृन्द, हामीले केही नेताहरूको प्रतिक्रिया जोड्ने प्रयत्न मात्रै गर्छौँ। हामीले थप दर्शकवृन्द, यहाँ केही नेताहरूका प्रतिक्रियाहरू आज नेताहरूले नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलामा, देउवा समूहको राष्ट्रिय भेलामा के कस्ता अभिव्यक्तिहरू दिए। सभापति शेरबहादुर देउवाले, उसो त यहाँहरूले हेरि नै सक्नुभएको होला, तर शेरबहादुर देउवाले के बोले, पूर्णबहादुर खड्काले के बोले, डाक्टर शेखर कोइरालाले के बोले र अन्य नेताहरूले के बोले, ती अभिव्यक्तिहरूको सार संक्षेप यहाँहरूका लागि हामी यहाँ राख्दैछौँ।
के भन्न चाहन्छु भनेदेखिलाई हिजो आज राजा ज्ञानको विषयमा धेरै कुरा आएको छ। म कुरा स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई मैले राजा ज्ञानलाई भनेकै हो, सरकार चाहिँ हुकुम हुन्छ, म मान्न तयार छु, तर प्रजाको खिलाफ म कुनै हालतमा सहमत छैन। म प्रजाको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ, मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो। तर अझ न्यायालयले, सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयको प्रति अटुट विश्वास भनेको के भन्दा विद्यार्थी बेलादेखि नै चाहे समझौता नियन्त्रण होस्, चाहे जसको जेल खुल्दाखेरि पनि अदालतबाट पनि हामीले पाएको, अहिले पनि मलाई विश्वास छ अदालतबाट पाउँछ। अर्को कुरा एउटा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राजाको विषयमा कुरा आइरहेछ यहाँ, मैले भनेकै हो सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दैन, राजाले मलाई थुनेको हो। अब अहिले पनि राजा ल्याएर मैले पैसा राजा ल्याउँछ आएको छ। त्यस कारण कुरो के भनेदेखिलाई अहिले जो गणतन्त्र आएको छ, नेपाली जनताको आएको गणतन्त्र हो। गणतन्त्र वास्तव भन्यो भने गणतन्त्र ल्याउनमा राजाको ठुलो हात छ भन्दैछु, मेरो हुँदै होइन। म त राजा सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ। गणतन्त्र सरकार किन चाहियो? प्रजातन्त्रको खिलाफ बेला राजा कस्तो आउँछ? संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसन मोनार्की छ, त्यस्तो राजा भएर बस्छ भनेदेखि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भनेदेखि यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने मेरो कहिलेको धारणा थियो। त्यस कारण कन्स्टिट्युसन मोनार्की राम्रो हो, कन्स्टिट्युसन मोनार्कीमा ल्याएर राजा कन्स्टिट्युसन मोनार्की हुनु भन्ने गर्नु थियो। त्यस कारण चाहिँ यो कुरा चाहिँ भन्न चाहन्छु, म भन्न चाहन्छु।
अहिले देशको अवस्था अत्यन्त सङ्कटग्रस्त अवस्थामा देश छ। देशको अस्तित्व खतरामा छ। देशको राष्ट्रियता खतरामा छ। यो किन भइरहेको छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। नेपाली कांग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले सबैलाई सधैँ मिलाएर हिँडिरहेको पार्टी हो। हामी कुनै किसिमको निरङ्कुशता स्वीकार गर्दैनौँ।
कसैको निरङ्कुशता हामी नस्वीकार्ने पार्टी हो हामीहरू। र नेपाली कांग्रेस अहिले विभाजित मनस्थितिबाट गुज्रिरहेको छ। जबसम्म नेपाली कांग्रेस यहाँ कसैले पनि अघिदेखिका वक्ताहरूले सबैले एउटै कुरा भन्नुभएको छ, नेपाली कांग्रेस हामी मिलाउँछौँ, मिल्छ भनेर। मलाई विश्वास छ नेपाली कांग्रेस एक ढिक्का हुन जरुरी छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो देशको निम्ति एक ढिक्का हुन जरुरी छ। नेपाली कांग्रेस एक ढिक्का हुने बित्तिकै अन्य दलहरूसित हामीहरूले सहमति, सहकार्य र एकता गरिकन अगाडि बढ्नुपर्छ र अन्य दल बाहेक देशमा अन्य पनि शक्तिहरू छन्, ती शक्तिहरूसित पनि हामीहरूले मिलेर काम गरेर राष्ट्रियतालाई मजबुत गर्न सक्यौँ भने नेपाली कांग्रेसको भविष्य मात्रै होइन, देशको भविष्य नै उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, अहिले बडा अप्ठ्यारो परिस्थितिमा छ। तपाईहरूले देखिरहनु भएको छ संसद कसरी चलिरहेको छ भनेर, कस्तो अवस्थामा संसद छ भन्ने कुरा तपाईहरूले देखिरहनु भएको छ। मैले भनिरहनु पर्ने अवस्था छैन। प्रजातन्त्रको मूल मन्त्र भनेको तपाईको प्रेस स्वतन्त्रता हो। अहिले प्रेस स्वतन्त्रतामाथि अँध्यारो बादल छाउन थालेको अवस्था छ। त्यसलाई नेपाली कांग्रेसले मात्रै चिर्न सक्छ भन्ने मलाई लाग्छ। न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन पर्छ। नेपाली कांग्रेसैको बारेमा न्यायपालिकाले एउटा निर्णय दियो, हामीहरूले स्वीकार गर्यौं, तर स्वीकार्दा स्वीकार्दै पनि हामीहरूले पुनरावलोकन पनि गर्यौं, त्यो गर्न पाइन्छ र न्यायपालिकाले फेरि त्यसलाई सुरुदेखि छलफलमा ल्याउनुपर्छ भनेर भनेको छ। त्यो न्यायपालिका स्वतन्त्र मात्रै होइन, निष्पक्ष पनि हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। मानव अधिकारको अवस्था अत्यन्त नाजुक अवस्थाबाट गइरहेको छ। मानिसहरूको घरमा अनाहक हिसाबले तपाईको पुलिस प्रशासनले गएर खानतलासीहरू गरिरहेको अवस्था छ। यो अवस्था प्रजातन्त्रमा हुन सक्दैन। माथिको आदेश हो भनिकन यो अवस्थालाई हामीहरूले स्वीकार गर्न मिल्दैन। यो सबै कुरालाई तपाईहरू जुन 77वटा जिल्लाबाट यहाँ आउनुभएको छ, नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर अगाडि जानलाई तपाईहरू आउनुभएको भन्ने मलाई विश्वास छ र नेपाली कांग्रेस एक ढिक्का बन्छ भन्ने कुरा म त विश्वस्त छु। हामीहरूले प्रयास पनि गरे हो, त्यो प्रयास विफल भयो। अब फेरि निस्सापछि केही न केही सर्वोच्चले न्याय दिन्छ, त्यो न्यायबाट हामी अगाडि बढ्छौँ र नेपाली कांग्रेसलाई एक ढिक्का गरिकन अगाडि बढिकन फेरि देशमा राष्ट्रियता र प्रजातन्त्रको लहर हामी ल्याउँछौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हामी नेपाली कांग्रेसलाई श्रद्धेय सभापतिज्यूको नेतृत्वमा सम्पूर्ण रूपमा एक गर्न सक्नेछौँ, सफल हुनेछौँ र देशमा नेपाल राष्ट्रमाथि 33 सालमा बीपी कोइरालाले राष्ट्रियता खतरा देखेर आउनुभएको भन्दा मेरो अन्तरात्माले भन्छ सयौं सयौं गुणा आज नेपालको राष्ट्रियता सङ्कट छ, नेपालको राष्ट्रियतामा खतरा छ। त्यसैले यसका लागि, यसलाई जोगाउनुको लागि पहिलो शर्त हो नेपाली कांग्रेसको सम्पूर्ण एकता। त्यसको नैतिक ताकतमा, त्यो एकताको ताकतमा संविधान बनाउने दलहरूको बिचको एकता, त्यसपछि नेपालको लोकतन्त्रवादी राष्ट्रवादी देशभक्त शक्तिहरूलाई एकताबद्ध बनाएर काङ्ग्रेसको नेतृत्वमा, सभापति शेरबहादुर देउवाका नेतृत्वमा हामीले त्यो खतरालाई टार्दै देशलाई, संविधानलाई जोगाउँदै जनताका अधिकारलाई रक्षा गर्दै जाने त्यो अहिलेको नवीन, सङ्गीन, चुनौतीपूर्ण गम्भीर जिम्मेवारीमा नेपाली कांग्रेस उभिएको छ।
विशेष महाधिवेशनका कारणले पार्टी अहिले विभाजनको अवस्थामा पुगेको छ। त्यसो भएको हुनाले शेरबहादुर देउवा दाईको नेतृत्वमा फेरि एकपटक पार्टीलाई एकताबद्ध गर्ने प्रयत्न हामी गर्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। सन्तानको जन्म हुँदा स्वाभाविक रूपले, प्राकृतिक रूपले अवधि पुगिसकेपछि सन्तान जन्मिँदा ठिक हुन्छ। यदि नेतृत्व परिवर्तनकै प्रश्न थियो, हस्तान्तरणकै प्रश्न थियो भने पनि आदरणीय नेता शेरबहादुर दाईले वैधानिक रूपले पनि सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था थिएन र उहाँले राजनीतिक रूपले पनि घोषणा गरिसक्नु भएको थियो, अब म नेपाली काङ्ग्रेसको सभापतिका निमित्त प्रतिस्पर्धी हुन्न, यो घोषणा गरिसक्नु भएको थियो। र हामी 15वां महाधिवेशनमा अगाडि बढिसकेपछि निश्चित रूपले, स्वाभाविक रूपले, प्राकृतिक रूपले, नियमित रूपले नयाँ नेतृत्व आउने, नेतृत्व हस्तान्तरण गर्ने अवस्था छँदै थियो। तर विशेष महाधिवेशनले आवधिक रूपले अवधि पुगेर प्राकृतिक रूपले, स्वाभाविक रूपले सन्तान जन्मिने अवस्था हुँदै गरेको आमालाई बलजफ्ती, जबरजस्ती शल्यक्रिया गरेर चाँडै सन्तान प्राप्त गर्ने नाममा जुन ढङ्गले विशेष महाधिवेशन गरियो, यसले दुईटैतिर समस्या गर्यो। यदि स्वाभाविक जन्मलाई हामीले अलि हतार गरेर अस्वाभाविक, अप्राकृतिक र शल्यक्रियाका मार्फतको जन्मका रूपमा लिएर गयो भने त्यसले सन्तान पनि सुखद हुन सक्दैन, बलियो हुन सक्दैन, सन्तान पनि सशक्त हुन सक्दैन भने आमाको शरीरलाई पनि त्यसले प्रतिकूल प्रभाव पार्छ। अहिलेको स्थिति भनेको त्यही हो। त्यसो भएको हुनाले त्रुटि जहाँबाट भएको छ त्यहीबाट सच्याउँ। म आग्रह गर्न चाहन्छु, 14वां महाधिवेशनलाई निरन्तरता दिएर 15वां महाधिवेशन गर्ने कङ्ग्रेसमा एउटा विचार थियो भने विशेष महाधिवेशनका मार्फतले नेतृत्व परिवर्तन गर्ने अर्को विचार थियो। त्यही दुईटा विचारका बीचमा काङ्ग्रेसमा द्वन्द्वको बीजारोपण भएर आज हामी फरक फरक ठाउँमा बसेर मिटिङ गर्नुपर्ने अवस्था भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने त्यहीँनिरबाट त्रुटि सच्याउँ र 14वां महाधिवेशन र नियमित महाधिवेशनको पक्षधरता र विशेष महाधिवेशनमा बसेको कार्य समिति दुईटैलाई एक ठाउँमा राखेर अगाडि बढौँ भनेर जुन नेताहरूले हामीहरूले निरन्तर भनिराखेका छौँ, त्यहीँनिरबाट त्रुटि सच्याएर यी दुईटै कोणहरूलाई एक ठाउँमा समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र पुनः एकपटक म निवेदन गर्न चाहन्छु, आदरणीय नेता शेरबहादुर देउवाजीको स्वदेश फिर्ती हाम्रा लागि सुखद छ, हाम्रा लागि मात्रै होइन, नेपाली काङ्ग्रेसका लागि सुखद छ, नेपालका सम्पूर्ण लोकतन्त्रवादी आदरणीय दिदीबहिनी दाजुभाइहरूका लागि सुखद छ। यसलाई नेपाली काङ्ग्रेसको एकताका निमित्त अवसरका रूपमा, सम्भावनाका रूपमा यसलाई हामीले उपयोग गर्नुपर्छ। र शेरबहादुर देउवाजीले आफूले जसरी आजसम्म पनि समन्वयकारी र समन्वयात्मक नेतृत्वका रूपमा काम गरेर सबैलाई समेटेर लिएर जानुभएको छ, नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै उहाँले यो पार्टीलाई एकताबद्ध गर्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
एयरपोर्टबाट स्वागत जुन तरिकाले भएको छ त्यो स्वागतलाई हेर्दा साँच्ची नै साथीहरूले भन्नुभयो जस्तै राष्ट्रिय नेता मात्र होइन, सबैको अभिभावक नेता मात्र होइन, महान नेता र त्यसपछि आएर चाहिँ अहिले सम्पूर्ण राजनीतिक दलहरूलाई हाँकेर अथवा समन्वय गरेर सरकारलाई समेत डोर्याएर मुलुकलाई निकास दिने हैसियत राख्ने राजनेताको रूपमा हिजोको तपाईँहरूको उपस्थितिले प्रमाणित गरेको छ। त्यसकारण म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सबैलाई आभार प्रकट गर्न चाहन्छु र हाम्रा सिनियर नेताहरूलाई हिजोको दिनमा यो विशेष महाधिवेशन पक्षधरहरूले खरानी दस्ता खरानी दस्ता भन्नुभएको थियो। हिजोको उपस्थिति र आजको उपस्थितिले खरानी दस्ता चाहिँ विशेष महाधिवेशनवालाहरू भइसक्नु भएको छ। त्यो कुरा पनि म यहाँबाट स्मरण गर्न चाहन्छु साथीहरू।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन एकताबद्ध महाधिवेशन र सफल महाधिवेशन गर्नु पर्यो भने मात्र एकमात्र उपाय हो। मेरो कुरा ध्यान दिएर सुन्नुहोला। यो राष्ट्रिय भेलाको उद्देश्य त्यही हो। अहिलेको राष्ट्रिय भेलाको उद्देश्य भनेको अहिले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा हामीले बनाएको जुन मूल आयोजक कमिटी हो, त्यसको उद्देश्य हो राष्ट्रिय भेलाबाट निर्णय गरेर र त्यसको लागि आवश्यक तयारीहरू गरेर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सशक्त रूपले र सार्थक रूपले र सफलताको साथ सम्पन्न गर्नु हाम्रो अहिलेको पहिलो प्राथमिकता हो, पहिलो कर्तव्य हो। अब 15औं महाधिवेशन कसले गर्ने? 14औं महाधिवेशनबाट जो सभापति बनेको छ, 14औं महाधिवेशनबाट जो कार्य समिति बनेको छ, त्यसलाई मात्र 15औं महाधिवेशन गर्ने अधिकार छ, अरू कसैलाई छैन भन्ने म तपाईँलाई ध्यान गर्न चाहन्छु। यहाँबाट फर्केर जाँदा त्यही सन्देश लिएर जानुहोस्, 15औं महाधिवेशन गर्ने अधिकार अरू कसैलाई छैन। अराजक रूपमा, अवैध रूपमा तपाईँको धोखाधडी गरेर कब्जा गरेर बनाएको विशेष महाधिवेशनद्वारा बनेको कमिटीलाई, पदाधिकारीहरूलाई 15औं महाधिवेशन गर्ने अधिकारै छैन नेपाली काङ्ग्रेसको विधान र परम्परा अनुसार। 14औं महाधिवेशनबाट 15औं महाधिवेशनमा जानु स्वाभाविक निरन्तरता हो। त्यस कारणले नेपाली काङ्ग्रेसलाई स्वाभाविक ढङ्गले 15औं महाधिवेशनसम्म निरन्तरता दिएर पुर्याउने काम 14औं महाधिवेशनबाट बनेको सभापति, निर्वाचित भएको सभापति र निर्वाचित भएको कार्य समितिले गर्नुपर्छ।
पोलिटिक्सलाई यस्तो डर्टी दूषित बनाइदिएको छ। यो दूषित राजनीतिलाई तपाईँले कसरी दलदलबाट निकाल्नुहुन्छ? शेरबहादुर दाई, तपाईँ आफू शेरबहादुरभन्दा माथि उठ्नु पर्यो, पार्टी नेताभन्दा माथि उठ्नु पर्यो, आफूभन्दा माथि उठ्नु पर्यो। देशको लागि तपाईँ समर्पित भएर टुङ्गो लगाउनु चाहनुभयो भने टुङ्गो लगाउनु। गगन थापा सभापति हो, भर्खरै सभापति बनेको छ विशेष अधिवेशनबाट। गगन थापालाई पनि म सन्देश दिन चाहन्छु, यसरी हुँदैन। तपाईँ गगन थापाजी सानेपामा सभापतिको कुर्सीमा बसेर तपाईँले त्यो भावनात्मक कुरा पनि तपाईँले बुझ्नुपर्छ, सेन्टिमेन्टल कुरा पनि बुझ्नुपर्छ। नेपाली कांग्रेस यहाँ छ, यहाँ नेसनल प्रज्ञा भवनमा मैले भनेको थिएँ, नेपाली कांग्रेस आज शेरबहादुर देउवा बिनाको प्रज्ञा भवनको मिटिङमा भनेको थिएँ, नेपाली कङ्ग्रेसको भावना आत्मा यहाँ छ। लास्ट कुरा भयो, लास्ट कुरा भयो, आत्मा यहाँ छ। शेरबहादुर दाई समेतको यो संसद, शेरबहादुर दाईको समेतको यो बैठकमा आत्मा यहाँ छ, कांग्रेस यहाँ छ, काङ्ग्रेसलाई मिलाउनुहोस्। धन्यवाद।
यो देश नेपाललाई बचाउन चाहने सबै राजनीतिक दलहरूले, अहिले सत्तासीन दलले, प्रतिपक्षमा रहेका दलहरूले, हामी सबैले फेरि मिलेर एकपटक राष्ट्रियता सङ्कटमा परेको अवस्थालाई रियलाइज गरेर देशका प्रति, जनताका प्रति गम्भीर भएर सोच्ने बेला आएको छ भन्ने मलाई लाग्दछ। हामी सबैले मिलेर एउटा साझा दृष्टिकोण बनाएर, एउटा साझा नीति बनाएर यो देशलाई समुन्नतिको बाटोमा अगाडि बढाउन सक्छौँ। एक्लै सकिन्न, जति ठुलै ठुलो सङ्ख्या किन नहोस् एक्लै सकिन्न। सबैले मिलेर मात्र, सबै सत्तामा बस्नुपर्छ भन्ने छैन। जसको बहुमत छ, जसको सङ्ख्या पुग्छ उसैले सरकार चलाउँछ। तर कानुन निर्माण गर्ने सन्दर्भमा, नीति निर्माण गर्ने सम्बन्धमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी विकसित गर्ने राष्ट्रको हितमा भन्ने सन्दर्भमा, देशका आन्तरिक नीतिहरूलाई कसरी विकसित गर्ने भन्ने सन्दर्भमा आम चासो र सरोकारको विषय हुन्छ। त्यसमा सबैलाई साथमा लिएर हिँड्न सक्ने कौशलता सत्तारूढ दललाई नै चाहिन्छ। त्यो काममा स्वयं प्रधानमन्त्री अग्रसर हुनुपर्छ। ठ्याक्कै यसो भन्ने गर्दा मलाई के लाग्छ भने यो संविधान बमोजिम प्रधानमन्त्रीजी पनि संसदमा प्रस्तुत हुन चाहनुहुन्न, देखिनै चाहनुहुन्न, बोल्नै चाहनुहुन्न। संविधानले त संसदमा उठेका सबै प्रश्नहरूको उत्तर दिनुपर्छ भनेको छ। प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत सामूहिक रूपबाट संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यो म्यान्डेटरी व्यवस्था हो संविधानको। त्यो व्यवस्थालाई पालना गर्न केले गाह्रो पर्यो तपाईँहरूलाई? किन पर्दाभित्रबाट शासन गरे जस्तो देखिन खोज्नुहुन्छ तपाईँहरू? लोकतन्त्र त्यो होइन, लोकतान्त्रिक शासन पद्धति त्यो होइन। हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, सत्तालाई रचनात्मक ढङ्गले सहयोग गर्न चाहन्छौँ। तपाईँहरू आम जनताले थाहा पाउने गरिकन प्रस्तुत हुनु संसद मार्फत जनतामा।
संसदमा उठ्ने प्रश्न सबै जनताका प्रश्न हुन्छन्। सांसद उठ्ने प्रश्न व्यक्तिगत स्वार्थका लागि उठाइरहेका हुँदैनन्। जनताको माझमा पुग्दा सुनेका, देखेका, भोगेका समस्या त उठिरहेका हुन्छन्। त्यसको उत्तर दिँदा सरकारलाई नै फाइदा छ। किन उत्तर दिइरहेको छैन? गलत प्रश्न उठेको छ, सम्झाउन सक्नुहुन्छ। आफूले गल्ती गरेको छ, आफूलाई सच्याउन सक्नुहुन्छ, सुझावको रूपमा ग्रहण गर्न सक्नुहुन्छ। त्यसैले सरकारलाई पनि हामी यही मञ्चबाट, यो खुला मञ्चबाट हामी सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँ यो संविधानको अन्तर्वस्तुहरूमा संसदप्रति उत्तरदायी हुने, जवाबदेही हुने, संसद मार्फत जनताप्रति जवाब दिने व्यवस्थालाई तपाईँ अक्षरशः पालन गर्नुहोस्, यसको स्पिरिटको कदर गर्नुहोस्। यही संविधानले तपाईँलाई त्यहाँ पुर्याएको छ। यो संविधानको मूल मर्म र भावनालाई तपाईँ चाहिँ के छ भनेदेखि आत्मसात गरेर अगाडि हिँड्ने पहल गर्नुहोस्। हामी तपाईँलाई रचनात्मक सहयोग गर्न हामी तयार छौँ। म हाम्रै पार्टीका तमाम साथीहरूलाई जो उपस्थित हुनुभएको छ अहिले यहाँ, तपाईँ धेरै टाढादेखि आउनुभएको छ। मैले केही साथीहरूलाई यसो फोन गर्दा कतिपय ठाउँमा खास गरी पदमा बस्ने साथीहरू, खास गरी सांसद साथीहरू, अझ प्रदेशका सांसदहरू, अझ स्थानीय तहका निर्वाचित प्रतिनिधिहरू, अझ सङ्गठनका साथीहरूको एउटै जवाब आउँछ, दाइ त्यहाँ गयो भने त के हुन्छ र त्रासको मनोविज्ञान देशभर फैलाइएको छ। मेरो यस्तो एउटा आग्रह छ, तर्सिने र तर्साउने काङ्ग्रेस हुनै सक्दैन। यो काङ्ग्रेसको क्यारेक्टर होइन। हामी कसैलाई तर्साउन चाहँदैनौँ अनि हामी कसैबाट तर्सिन पनि चाहँदैनौँ। नेपाली काङ्ग्रेस स्वतःस्फूर्त एउटा चेतना हो। हामी स्वतःस्फूर्त काङ्ग्रेस बनेका छौँ। काङ्ग्रेसमा सङ्गठित भएर आम नेपाली जनताको प्रगतिको समृद्धिको लागि समर्पित हुन चाहन्छौँ। त्यसका लागि हामी काङ्ग्रेस सङ्गठित भएका हौँ। काङ्ग्रेसको सङ्गठनमा बस्ने साथीहरू तपाईँहरू किन तर्सिनु भएको छ? किन तपाईँहरू आफ्नो कुरा खुला दिलले राख्न सक्नुहुन्न? किन अनेकौँ खालका अनेकौँ गलत प्रश्न तपाईँहरू उठाउनुहुन्छ? आफ्नै साथीलाई, आफ्नै एल्डरहरूलाई, आफूले सम्मान गर्नुपर्ने अग्रजहरूलाई आफै किन अपमान गर्न उद्यत हुनुहुन्छ? किन आफ्नै वरिपरिका भाइ बहिनीहरूलाई प्रयोग गरेर गलत बाटोमा हिँडाउन खोज्नुहुन्छ? सामाजिक सञ्जाल प्रयोग गरेर नगर्नुहोस्। आज जसलाई तपाईँ प्रयोग गर्दै हुनुहुन्छ गलत बाटोमा, भोलि तिनै मानिसहरू तपाईँको विरुद्ध पनि खनिन्छन्। दृष्टि दोष नबनाउनुहोस्। हिजो अस्ति शशाङ्कले एउटा कुरा भन्नुभयो, बोल्दै नबोलौँ आफै अपमानित हुनुहुन्छ भन्नुभयो उहाँले। उहाँको बारेमा किन बोल्नु पर्यो? तर के गर्ने डाक्टर साहब, सम्झाउनु त पर्यो कमसेकम। यस्तै ठाउँबाट भेटघाट हुँदैन, यस्तै ठाउँबाट सम्झाउनु त हो नि त, सम्झाउनु त पर्यो। खालि राम्रो दृष्टिमा कुनै दोष छैन। हामी हर मानिसमा केही न केही क्वालिटी हुन्छ भनेर त्यो क्वालिटी खोज्ने प्रयास गर्छौँ। हर मानिसमा केही न केही सुन्दरता छ भने सुन्दरता खोज्ने प्रयास गर्छौँ। जुन सुन्दरताको खोजीबाट र त्यसको जोडाइबाट सबैलाई सुन्दर बनाउन चाहन्छौँ। सिङ्गो काङ्ग्रेस पार्टीलाई सुन्दर बनाउन चाहन्छौँ। काङ्ग्रेस पार्टीहरूको स्वाभाविक चरित्र के हो? एउटा चरित्र मैले भने हामी कसैलाई तर्साउँदैनौँ र कसैसँग तर्सिँदैनौँ। यो काङ्ग्रेसको इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स हो, एउटा गुण हो।